सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता र युट्युब च्यानलमा। दर्शकवृन्द, आज नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हाम्रो सुँगुरको खुट्टाको
कहाँ त गोजी सिमको रिचार्ज हो नि।
के भयो, खुट्टाको सुँगुरको खुट्टा चाहिँ यहाँ बनाउन आँटेको।
अनि फेरि
अब खाजा भर्खरै खाइयो 5 बजी। त डरम चाहिँ किन लडाइ पठाउनु भएको छ भाइ? त्यो झन् मैले मास्तिर राखेको ठुल्ठी मलाई कराउँछ आएर। स्याङ चाहिँ यहाँनिर स्कुल गएर खाजाहरू खाएर आएर सुतिरहेछ। ल नाम चाहिँ के भयो, लडेको छ खै हेरौँ त। स्याङ लेख्यौ का आज के लेख्यौ? के के लेख्यौ? क लेख्यौ अरे स्याङ। अनि उहाँ मामा बसिरहनु भएको छ। नाम हिलोमा आयो।
पुरीको भैया
पानी परेर दर्शकबिनहरू केदार सर चाहिँ नेट चलाउँदै हुनुहुन्छ। के नेट नहेर बेहालै बनाएछ त यहाँ त। मैले चाहिँ आगो फुकिसकेँ दर्शकबिनहरू, धुवाले के पनि देखेन त। छ्या, आगो बलिरहेछ है दर्शकबिनहरू। सुँगुर खुट्टा चाहिँ यही है, हड्डीहरू छ मुनि चाहिँ, अनि यो चाहिँ माथिबाट। दर्शकबिनहरू सुँगुरको खुट्टा चाहिँ यहाँ छ। अघि चाहिँ मेरो टाउको काटेको रहेछ, त्यही भएर म चाहिँ देखाउँदैछु। फेरि पनि दुईवटा छ अनि हड्डीहरू छ। आगो बलिरहेको छ है दर्शकबिनहरू।
हेलो, स्वागत छ सबैजनालाई मेरो तर्फबाट पनि। म चाहिँ यहाँ चिया बनाएर खाँदैछु है, झन्डै पोखो यार। अनि हामी चाहिँ आज खुट्टा खान गइरहेका छौँ। समिताले खिच्यो होला, यहाँ ठ्याक्क खुट्टा लिएको छ, यस्तै खुट्टा हड्डीहरू छ। के फुटेज ल यो छ अहिले, यो पकाएर खाने उसिनेर।
दर्शकबिन अहिले चाहिँ रातिको 6 ए बेलुकाको 6 बजिसकेको छ। म चाहिँ अहिलेसम्म फुलहरू मिलाएँ, के के गरेँ म तपाईँलाई देखाउँछु। स्याङ पनि उठेछ, रुन्छ। अहिलेसम्मको मेरो काम चाहिँ यहाँ चाहिँ फुलहरू यहाँ मेरो काम।
हड्डी पनि छ एक दुईटा।
कति भाइ हुनुहुन्छ? दुई भाइ।
दुई भाइ दुई बहिनी, ए तिन बहिनी पो त साँच्ची। हाम्रो काका ए मामाहरू त होइन बाबु पापा।
अलिक निन्द्रा पुग्यो होला, अलिक खासै रोएको छैन।
भाइ चाहिँ खुरुक्क उठेर आउँछ, यो त ए गरेर आउँछ र त कसको
स्याङ
नेट खुला छ के त है?
खुल्लै छ,
स्याङको क्या।
पासवर्ड चेन्ज गर्नुभएछ कि?
खुल्लो छ। एकजनाबाट कहाँ कहाँ पुग्छ अनि तनाव त्यही भएर
म त मोबाइल छुनै दिनँ तपाईँहरूलाई त, कसले भित्र
होइन, सेन्ड गर्छ नि त, क्युआर स्क्यान गर्छन्। अहिले त केही पासवर्ड थाहै हुनु हुँदैन, एकजनालाई भएपछि क्युआर गरेपछि एकजनाबाट 10 जना पुगिहाल्छन्।
आइज है स्याङ भाइ उठ्छ है।
पल्लो घरमा मिनी माथि हालेछन् के?
को
मिनी माथि हालेछन्।
ए
फेरि पनि 10,000 भइरहेको पैसै दिएको छैन, फेरि नै सापट्टि गरेर दिइपठाएको छ। ह्यान्ड क्यास चाहियो भने भइरहेको तपाईँको जम्मा नै गरौँ न है।
उछिटिन्छ अरे नि हो। यहाँ खुर हेर है, खुर यसलाई यस्तो गरेर काटेपछि आफै आयो होला नि।
कसले ल्यायो? हो फेरि आफै आउनुपर्छ। उठ्यौ ए खै यता आउँदा कस्तो भयो स्कुलदेखि?
भिडियो बनाउने बेला फेरि अनुहार बिगारेको।
के लेख्नु भयो स्याङ? के लेख्यौ? क लेखिस्? चुपचाप आएछ ऊ गर्दै सतक हुन्छ नि। आज ज्ञानी पो भएछ, आज त ज्ञानी। आम्मामा, ज्ञानी भन्दा माया पो गर्नुपर्छ त। फेरि रुयो भने चाहिँ कुटे खान्छ। 6:30 हुन आँट्यो।
ओ 50 हाङ कि 100 हाङ?
तिम्रो नाम के हो?
हाङ
झिझो भएछ नि स्याङलाई त।
100 कि 50 हाङ हो?
ला हो नि, सायाहाङ हो दाई भन्न।
स्याङ है, स्याङ भन न, स्याङ हो दादा भन न।
नरौ न, भिडियो बिग्रियो ल्या। भिडियो बिग्रियो भन्छ। के खाएर सुतेको भाइ? जाऊ जाऊ भन्नु न त।
चाउचाउ र भात खाएँ भन्न। चाउचाउ पनि खाएँ, भुटीमाम पनि खाएँ भन्न।
भाइलाई लिएर आऊ। र लट्ठी कहाँ छ? भोलि सरलाई भनिदिन्छु स्कुलमा। म पनि आउँछु नि स्कुलमा। भोलि चाहिँ रेस्लिङमा जस्तो नै हानी त।
त्यसमा हिजो आइपुगेको खोइ आज आएन।
दिपा
चोखा निकाल्ने आइसकेन भन्दै थियो। चोखा निकाल्ने हिजो छैन भन्दै थियो।
ल मैले काटिसकेँ खुट्टा चाहिँ, खुट्टा प्लस हड्डीहरू।
हिजो त जाल खाएको थियो गनाएर पो त आज त हान्दैन कि,
अनि यहाँ अब समिताले चाहिँ पोत लाउँदैछ, ठुलो कुकरमै बसाउने भयो आज चाहिँ ट्याक्क लाएर।
आज त हान्दैन खुट्टाको 10 केजी होला कुकर बनाइ उचाल्नै सक्दैन
ल हुन्छ हुन्छ, कसरी हुन्छ।
10 केजी छ।
छ।
ल हामी चाहिँ मासु हाल्दैछौँ खट्टम लाएर। कुकरै भयो भने ल। आमामामामा कहाँ हिँड्नु सक्नु पऱ्यो नि, गाडी आउँदैन होला, चिप्लो भएको। ल भयो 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 भयो, ऊ पछि चाहिँ जान्छ यो दुई तिन।
चोखाने गर, चोखाने गर, आउँछ गाडी त आयो भने।
हजुर
अलिक पहेँलो पहेँलो होस् न, मात्रै राम्रो हुन्छ कि।
खुट्टाको सुप खाने हो सायाङ नि त सायाङ।
के भयो?
गयो गयो गयो, सिटी गयो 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 गयो। ओ सायाङ तर्सिस कि तर्सिन? तर्सिस कि?
तल्से भन्छ तल्से त के, म त तल्से
गर्दै सिटी त आम्मामा खतरा गर्दैछ नि, फेरि पिलित पलात पिलित भइजान्छ।
झारिदिएँ। तिमीलाई पनि माम पकाउनु अब बोलो।
ल हामी चाहिँ भात चाहिँ भाँडामा बसाउँदैछौँ। कुकरमा मिठो त मिठो हुन्थ्यो, भाँडामा बसाउँदैछ।
यो भट्टुमा नि मिठो हुन्छ के रहेछ?
तिमीले त्यो माटो चाहिँ नकोटाउ त, तिमी यत्रो खाल्टो बनाइसक्यौ है।
होइन, यो त माटो त ऊ त छैन खरानी।
ऊ त्यहाँ ऊ खैरो खैरो छ सबै। खरानी हाल न, धुनु पनि सजिलो, खरानीमा पिलित्तै जान्छ। यत्रो खाल्टो बनाइसक्यौ त्यहाँ।
के रहेछ? सिधै सिधै खिच्नु त बाङ्गी जान्छ मिलाएर खिच्नु।
गर न, रोटेट गर न, किन हतार गर्नु, बिस्तारो गर न, तिमीलाई के हतार छ र?
निन्दा लागेको बेला कम हुन्छ। कहिले त म त बेसी पो जान्छु एडिट गर्नु पर्ने।
ए ल अब हामी चामल धुँदैछौँ। चामल धोएर यहाँ चाहिँ फुल दामी फुल्लेछ है, तर ओइलिसक्यो कोही चाहिँ।
पानी गाग्री हुलाएर पनि
यो हामीले पल्लोमा रेड कलरको रोपेको छौँ, यो चाहिँ अलि अर्कै कलरको, यस्तै यस्तै खालको झुप्पो झुप्पो फुल्ने।
पिङ्क कलरको।
अझ योभन्दा झुप्पो फुल्छ है त्यो माथिल्लो रातो, पाङबाट लिएर रोपेको थियो त्यो त। म रोजन दाइको लिएको हामीले,
रोजन रिता भ्लगको दाइ
ठ्याक्क आँगनमा थियो लिएर रोपेको, त फैलिसक्यो यहाँ पनि ठ्याक्क लाएर।
माइता घरबाट ल्याएको माइता।
हामी चाहिँ अब चामल लगाउँछौँ। के भयो सायाङ, यता हेर त, तेरो मुड ठिक भएन अझै? हाँ निन्द्रा लागिरहेछ? केटो अल्छीले पुरै के गरौँ के गरौँ भइरहेछ। हामी चामल हाल्छौँ अनि पकाउँछौँ। यो दाल चाहिँ कहिले, भोलिलाई?
अब अस्ति कहिले
भोलै पो सकेछ त। ए
हो जुन पनि पर्यो।
ल भोलि पकाउनुपर्छ है त्यो दाल।
मासुको मासु छ
हाम्रोमा चाहिँ त्यही हो कि कन्टिन्यू मासु भएपछि भएको भएकै हुन्छ।
यतिको चाहिँ मोमो खानु पऱ्यो कोपीको सँग।
छे यति नाथ्यो कसले खाने कसले हेर्ने।
म खान्छु, तपाईँ हेर्नु न। स्याङ तिमी र म खाऊ, अरू हेर्छ ल मोमो ल।
तिमीहरूको भुँडी दुखेर मर्छौ चोखाले।
स्याङ पनि मोमो त खान्छ भयो एक प्लेट ठुल्ठुलो।
उम्ल्यो उम्ल्यो उम्ल्यो।
ओ फुल त पर फुल बारेर आएको, फुल बारेर आएको क्या मेरो गेन्ठुङको फुल।
हँ
ए के पो भन्छ त्यसले त? ए
अब खोइ खुट्टा चाहिँ हेरौँ, निकाल्नु निकाल्नु, कस्तो हेरौँ हेरौँ हेरौँ।
निकाल न हेरौँ। आमामा पाक्यो कि क्या हौ? खै ए अँ रहेछ त, ठिक्क भएछ।
अघिदेखि उजालो भन्छु,
भयो भयो ठिक्कको छ यतिको। योभन्दा फेरि काँचो त फेरि चाम्रो भइगयो नि।
अघि नै उजालो भनेको दादा कस्तो टेर्नु।
ओ खै त्यो डारु ल्याउ त, डारु हेरौँ यहाँ यस्तो निकालौँ न।
भात पनि पाक्यो, तरकारी पनि पाक्यो,
आमामामा पाक्यो पाक्यो। यो खानु चाहिँ यस्तो यस्तो चाहिँ म खाने, यस्तो चाहिँ म खाने हो, यो चाहिँ म खाने भरे यस्तो खालको चाहिँ।
टाढो चाहिँ फेरि कता गएछ?
आमा खतरा ठिक्क पाकेछ हौ गाइस, दामी यार।
त्यो भनेको चाहिँ हामीले कुरो गर्छ भनेर क्या,
हाम्रो मामाजी।
मेरो कुरो गर्छ ऊ, मैले गर्दा चाहिँ खाएको भनेर क्या।
अब यहाँ मसला पिस्दैछौँ हामी खुट्टा झान्नको लागि दर्शकबिनहरू।
कस्तो रुन्चे रहेछ भाइ त,
भाइ उठो रे, हो र
भाइ त रुन्चे भन न।
रुन्चे भाइ,
म त अघि ज्ञानी भएर उठेको भन्दा।
आज पनि चाहिन्छ कसरी
रुन्चे भाइ के भनेको नाम्नो आङ हो करुको खै हेरौँ हेरौँ। ए
ए प्याज चाहिँ काट्नु पऱ्यो भनेको त।
प्याज पर्दैन हौ।
भाषा पाइने त
रन्कियो रन्कियो। बेसन अघि नै हालेछ त, किन हालेको?
चोखाने माथि रहेछ र यत्रो मासु काट्दै
भन्नुहोस् न।
भालु
खान्छु हड्डीहरू त
म पनि खान्छु नि,
पनि खानु पर्यो, भालु खाने
आजै खाइहाल्छु मैले एउटा। यति त म नै खान्छु, दुई तिन बोटुको थियो आज त।
खाइन्छ हौ, यो हड्डी मात्रै हुन्छ कि कराई
यहाँ
ए यति त खाइन्छ, यति त रहेछ। कुकरमा त ठुलो भयो।
हो।
ए यति त खाइहाल्छ, स्याहाङले र नामहरूले खान्छ होला दुई तिन पिस त। ए दुई तिन
ल आमामा दामी भयो, दामी। यस्तो दामी आउनु पऱ्यो कि अगाडि चाहिँ फोटोमा चाहिँ दामी आउनु पऱ्यो कि, यहाँ दामी आउनु पऱ्यो कि दामी। यस्तो खालको यस्तो यस्तो यो हो नि त खुट्टामा खास यस्तो।
भोलिदेखि स्कुल न सबै पेल्सिन हराउँछ सर नजिस्काइराख्नु न, यतिमा नजिस्काउनु, भात खाने बेला रुन्छ के
ल ल जाने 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 स्याङ जान्छ स्कुल।
एउटा ए भन्नु
मम्मीले नपठाए म लगिदिन्छु ल आज त ल।
हुन्छ।
अघि हालेको छैन नि त।
सुतोस्, भोलि खान्छ उठेर बिहान।
नाम नाङ चाहिँ उठेको त फेरि सुती गएछ ए गर्दै निन्दै नपुगिकन उठेको रहेछ अनि पो रुएको रहेछ त। मुखको राणाका लाम्दो मिमी खानु। ल यहाँ चाहिँ समिताले फेरि त्यो खुट्टा सारेको कुकर तातो तातै जान्छ अरे र अहिले धुँदैछ यहाँ। सेलापछि जाँदैन भनेर कठाङ्ग्रिन्छ र कुकरको अहिलेको कुकर च्याट्ट मारामा।
छिटो निक्लो, म त सेतो नि बनाइसकेँ।
अनि सायाङ चाहिँ ऊ त्यो ढोकामा आएर हेर्दैछ नि। सायाङ यहाँ ढोकामा हेर्दैछ। उम्ल्यो उम्ल्यो ओ बुढिया हो, अब खुट्टा उम्ल्यो। के भन्छ अरे, के भन्छ अरे? कसलाई कसलाई?
तिमीलाई तपाईँ भन्नु, भाउजूलाई तपाईँले भन्नु।
भाउजूलाई भन्न। पाक्यो पाक्यो। ए एकपट्टिबाट त झर्छ है।
आज चाहिँ हड्डी खानुपर्छ साथ अनि सुत्नुपर्छ, मैले घाम झिल्किन्छ सब।
हामी
म पछि नि नाना नि मनै पे नगए नाना त्यसोमा भेने पोमा चाहिँ के चाहिँ
हामी साह्रै हामी 11 बजी सुतेको हिजो।
एउटा त छ बड्को मेरो उयो माथि नुन चाखेको क्या।
भिडियो खा है त
के भयो?
नाम भयो।
सुताइदिइराख्नु आउनु अनि सुताएर जानु भात खानु। स्याङले भात मामा भन्छ हात धोएर आउनु ल, जानु
जान्न मामा
आउनु ल जा
जानु जानु जानु, मामा भन्छ हात धोएर आउनु ल।
जुठेर धोइहाल्नुपर्छ यो तर काम गर्नु
यो त सुति नै गयो के, साथी पनि चाहिन्छ को।
अनि भान्जी त अलि त भन्नु भएको होइन।
सानो दिमा हौ, सानो दिमालाई साथी चाहिन्छ अरे।
ल जानु ल।
नि सायाङले दिइहाल, सायाङले ल लु लगेर जाउने माथि जाऊ ल।
आज मात्रै खाना पकाउनु चाहिँ मजा भएन त, गर्मीले झन्झट लागेर मलाई त।
त्यस्तो जल्लो खाएको हुनु।
त्यो खुट्टा पस्काउने त उठेको हुन्छ हौ अर्को।
कुन च्याप्टे?
त्यो
ऊ त्यहाँ छ, ऊ तल छ।
बासा बिहाको।
स्टिलको के, यसले त आउँदै आउँदैन हौ।
बास बास।
यस्तो
रुँदै गर्नुहोस् न, खाँदै गर्नु।
यसमा चाहिँ फोटो खिच्न ठिक हुन्छ, थोरै झोल हालेर यत्तिको चाहिँ यत्तिको दामी हुन्छ।
एकछिन तपाईँलाई खानु दिँदैन। थोरै ल्याउनु हो, धेरै खानु।
मैले हड्डी चाहिँ पस्किसकेको छु सबै दर्शकबिनहरू होइन, च्याट्ट पारामा।
फेरि फेरि
दिनुहुन्छ भने खाना।
पानी।
लिँदैछ होला यो।
मजाले चबाउनु है कोपा खुट्टा, अलिक दाँत फेरि भत्केला।
पानी बिरो
पानी लगाएको छु।
बिरो त छ हो।
सानो सानो कोपा सानो
बिरो भाइ।
मुइनी भन्ने चाहिँ बिहे पाएँ, मुइनी भन्छ।
साइङले चाहिँ मैले के भन्छ भन्नुपर्छ।
भाइ सबै
त्यो।
त्यहाँ तक मात्रै मानौ मलाई चाहिँ।
मिर्ची कुन यो
लु
उँभोपट्टिको हो त्यो, हो
उता हिँड्दै मामा अलिकति।
हाल्नु है तपाईँ उता
अलिक छेउ भन नि।
उता हिँड्नु न।
हो हो हजुर।
अलिक उता उता आ पोख्यो पानी।
ए तँ नि मान्छु नि, अस्ति अस्ति सिद्धेको गाडीमा थाहै हो न। हजुर हुन्छ हस्।
20 गते।
खुट्टा कस्तो भएछ, नुन लाग्यो?
मिठो भयो।
मिठो भयो? लु लु कपा हिँकानुम त। है कडा।
अब के गर्ने त?
आमामा साङले पनि खाँदो रहेछ, कतिखेर खिच्छ भनेर पुरा पर्खिरहेको रहेछ केटो त टोकेर। निसायाङ टोके त छाला खाना हो त, छाला खा त, छाला छाला हो त्यसरी। मिठो भएछ? अस्तिभन्दा मिठो भयो नि त कि? आलो मिठो हुन्छ के, आलो आलै। अस्ति अलिक सुकेको के। समिताले पनि टोक्दैछ।
यो खुट्टा चाहिँ आलो मिठो हुँदो रहेछ है। सुकेपछि नमिठो हुँदो रहेछ।
फेरि खुट्टा किन्दाखेरि तलको मात्रै होइन कि, अलिक माथि मासुसँग लाउनुपर्छ क्या।
दामी छ दर्शक बिना।
यस्तो यो गेडीदेखि घुँडादेखि उँधोको मात्र काम छैन फेरि। घरमै खाने भए पनि अलिक माथितिर टुक्राउनु लाउनुपर्छ क्या, घरकै सुँगुरमा नि। ल खा फ्याँ कि म नि थर्काउँदैछ त केटो त, लिएर आउँ कि क्या हो?
भात खानु दिँदैन होला दिमालाई, दिमालाई भात खानु दिँदैन।
हँ रुँदै बिम्जेछ। ऊ ऊ नि। खतरा हड्डी परेछ तिमीलाई, रस आउने खालको। खाऊ है खाऊ, म गएर आउँछु, म नाम नाङ लिएर आउँछु ल।
उसलाई चाहिँ फकायो भने रुन्छ। हिजो स्याङलाई भाइले फकाएको, स्याङ चाहिँ मान्दैन, भाइ भए चाहिँ मान्छ। पोल चाहिँ हो त्यो
एउटा पिरो हुन्छ होला। लु नरुनु है, ऊ हेरे आयो, नरुनु हस्। पापा आयो, पापा भुल्याउनुहुन्छ हस्, नरुनु हो, खाँदैछ ऊ।
छोसी के
झोल थाप है, झोल झोल कहाँ झोल त कहिले तुई
ए
छ भन्छ।
झोल थाप है।
चिची, ए
नि नि दिमा झोल खोइ आम्नो न तँलाई छ त तेरो त एकछिन एकछिन थाप ने ने खाँदैछ।
चिची
लु
चिची नि
म लिएर आउँछु ल फेरि। तँलाई झोल थाप है,
छ मेरो झोल त।
झोल छ।
जागा नि। ए लु भयो, नखानु खानु। ए ल ऊ भाइले
यो चक्रो त्यसले हातमा दिनु है, पिरो बिनाको छेउमा।
माटी भयो।
साँच्चै फ्याने म एकछिन साँच्चै दिनु न।
चिची ए
ची भनेछ।
खोइ भात बसाएर कहाँ राखेँ?
केटो त बिटी भइहालेछ नि, सबैले छोराएको छ नि नामले एक्लै।
उता राख्नु। यहाँ।
म चाहिँ बसेर खान्छु।
अलिकति अचार।
अचार खोइ कहाँ हो?
के भयो? जब गर्दैछ।
मासु दिनु नि अब त्यो रिमालाई।
थोरै गर्दै ल भयो, यति नै।
त्यो हड्डी चाहिँ यता राखेर उता मासु दिनु नि त्यसलाई। हो त्यो चाहिँ चिची चाहिँ लु।
यो चाहिँ।
लु चिची आमा हो त्यो।
भात दिनु। चिची अँ।
म नि भात पर्छ त मलाई। अलिकति खराब
स्याबास।
फोटो खिच्नु पर्ने छ भातसँगको पनि एउटा।
दादा।
रहेछ, अँ।
दादा, मलाई दिनु न त।
के लगाइदिनु?
हड्डी दिनु अरे।
हड्डी? के हाल्ने?
भएर भर्खर पुङ्गाको।
आम्मा त त्यो मासु खान्छस् मासु? चिची कतिको छ त्यसको? छ रहेछ नि। यिनी चिची चाहिँ खा ल।
हड्डी अरे, अँ हड्डी खानु।
ल दर्शक, यो चाहिँ मेरो मामु हो है। म पनि खान्छु अब। मासुको चोक्टो चाहिँ खानु दिउँ लु, त्यसलाई पनि दिनु है। भयो भने अलिअलि दिमालाई राखिदिउँ भनेर ठुलो दिमालाई पनि भनेको। पनि नि सा, यसमा त हड्डी मात्रै हुन्छ कि। समिता पनि ए के भयो? के झऱ्यो? हड्डी झऱ्यो?
मासु झरेछ नि, रुन्छ फेरि।
ल।
नो न त।
उठ।
त्यो निन्द्रा पुगेको छैन कि त्यसको, अनि त्यो घिउ खोज्छ कि।
कता हौ नाम नाङ।
गुजी गुजी गुजी। उयो झरो, यो हड्डीलाई कुटिदिउँ न त।
भाइको हड्डी।
लु भयो। भुइँमा भुइँमा झर्नु।
एकछिन हो त।
रस त टन्नै ठुलो दिमा खाने रस।
खाने।
ए म नि यहाँ लिनु आँटेँ थिएँ रस।
म त रस खाँदिनँ, अगार भात पनि अगार।
ए रस त रहेछ त। कबर रसा पुगेको?
भएको। सबै पुग्यो।
अलिकति त तातै रहेछ। मेरो नि खोप परेछ एउटा।
न न न, यहाँ लगाएर खाऊ, यहाँ यहाँ आऊ, अब यहाँ खाऊ।
ओ बुढी, अझै पल्लो दालसँग उसिनेको भए झन् दामी हुन्थ्यो नि यो त है। ठक्क।
दाल बनाउनु
खाने ल पल्लो।
दाल बनाउनु पर्थ्यो नि।
दालसँग दामी हुन्थ्यो नि, दालसँग उसिनेको भए त नि। म त दाल भिजाएको थाहै छैन भिजाएको भनेर।
थाहा छैन रे। कुन दाल पकाउनु हुँदा यो हल्ला गर्नुपर्छ।
अब म खान्छु है त दर्शक पनि, खुट्टा मजाले कस्तो डोलो खायो।
सानो त माम खाइहाल्यो।
खाने अझै?
के?
माम खाने माम।
सानो खाँदैन, मैले थपिदिइसकेको साङलाई। त्योभन्दा बढी खायो भने त केटाको भुँडी फुट्छ।
कति बज्यो नि?
आज त छिटो खाइयो जस्तो लाग्यो मलाई।
धेरै मासु चामल।
ठिक्क भएछ नि।
मासुलाई चामा हुँदैन नि त त्यसमा। यस्तो होइन।
रोग निस्किन्छ।
आशा गएको, आशा गएको।
आज गएको।
एकछिन अघि दिमा म चाहन्न एकछिन।
पल्लो घर मान्छे अघि नै पाएको थियो।
हजुर हो कि?
जोर।
लु नखानु भतुई होला क्या है बुढी।
कसैलाई भन्छ भनेर पेलाउने।
हँ?
पनि भन्छ त त्यो।
खुर चाहिँ
सामा भाग म दुङ दुङ खायो।
इसो नि आयो सामा दुहान हो भनौँ।
दुङ दुङ।
भोलि त के राख्नु हौ, भोलि त यो पो गर्नुपर्छ।
हँ?
भाइसँग माथि मामासँग ओछ्यानमा कुद्नु गएर हामी जुठा धुन्छौँ।
पिसाएको चाहिँ पो त पाएन पो त।
हजुर।
त्यही भएर म त खासै पनि खान्न क्या।
हजुर। ए म नि त नि कसले नाम
नाम नाङ नि यसले पनि खाँदैछ ऊ नाम नाङ पनि छिटो थेकाएर छैन भात त।
अस्ति सादा छ।
के भयो, के भयो नाम नाङलाई?
ल म बसेकाले होला, म भाग्छु ल, म बसेकाले होला है, म यहाँ बस्छु ल, म बसेकाले पनि होला।
हो नाम नाङ मामाले गर्दा हो। मैले खाना खाएर बाहिर निस्किसकेँ।
अलिक छिटो हिँड्न हो।
लाएर यता दुई बहिनी सानो दिमा चाहिँ गफ दिएको देखिछ, दिएको देखिछ।
सानो दिमाले 1914को भन्नु।
त्यो गीत छैन, यति धेरै माया किन लाग्छ नि हो।
त्यसो पनि भन्छ दिपाको।
ल।
किन यति धेरै माया लाग्छ नि हो सोल्टिनी।
दिपा मात्रै छ।
दर्शकवृन्दहरू, हामी चाहिँ जुठा धुँदैछौँ अनि खाना पनि खाइसक्यौँ। अब कसिङ्गा लाउनु बाँकी छ। अब एकछिनमा सबैजना छिमेकी चाहिँ सुतिसक्नुभयो, हामी चाहिँ भर्खर यहाँ छौँ। गएर एडिट गर्नुपर्ने छ। अनि दिपा र दिमा आउनुहुन्छ भन्ने आशा थियो, भोलिमा चाहिँ आइपुग्नुहुन्छ होला भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भिडियो ल्याउँछु भन्दै bye bye, good night everyone, bye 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 भन्नु न स्याङ, बाई।
तल बसेको छ।
खोक्दैछ है त्यो त, के भयो, चिसो लागेछ।
ला